स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हिमालयन टेलिभिजनका भिपी शम्भु गुरागाईज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। एएनसी इभेन्ट म्यानेजमेन्टलाई यहाँ रिप्रेजेन्ट गर्दै यहाँ स्टेजमा आइदिनुको लागि किरण महतज्यू र यसै गरी कल्याण महतज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सँगसँगै पाइनियर मोटरकर्प्सका जेनरल म्यानेजर ज्ञानेन्द्र चन्द्रज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। मुटुको धड्कन कतिको बढिरहेको छ। यसै गरी प्रभु ग्रुप अफ कम्पनीजका चेयरपर्सन देवी भट्टचनज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। स्वागत छ देवी भट्टचन सर। र पुरस्कार हस्तान्तरणको लागि यस थुप्रै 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 पुरस्कार यहाँ हामी प्रदान गर्नेछौँ। यसगरी लोटस हर्बल का नेसनल डिस्ट्रिब्युटर निरज अग्रवालज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसैगरी चेयरपर्सन अभिक ज्योतिज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। नेपाल जनरल मार्केटिङ र यसैगरी एस मिडिया एन्ड मार्केटिङको तर्फबाट रमेश पुरी सर म्यानेजिङ डाइरेक्टरज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सन्तोष श्रेष्ठज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ केएनपी जापान पेन्ट्सको तर्फबाट। यसैगरी सौरभ भट्टराईज्यूलाई पनि हिमालय हर्बलको तर्फबाट हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। शिशिर सिंखडाज्यू क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीको तर्फबाट पनि उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Yes, the crowd is getting bigger र त्यही अनुरूप प्राइस पनि बिगर नै छ लेडिज एन्ड जेन्टलमेन। यस, यति कार्पेटका चेयरपर्सन अनिल केडिया सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। And it's time for result now. Audience, what do you say? Arif Rauf, Ram Limbu, Vikas Limbu or Sunny Shrestha? And yes, यहाँ प्रोडक्सन टिमलाई उहाँहरूले हस्तान्तरण गर्नुहुने पुरस्कार सम्मान सबै स्टेजमा नै ल्याइदिनु म अनुरोध गर्न चाहन्छु। Yes, and it's time for result. म यहाँ हाम्रो स्पोन्सर्सहरूलाई सोध्न चाहन्न, सायद उहाँहरूले पनि चारजना मध्ये कसैलाई बढीभन्दा बढी भोट गर्नुभएको थियो होला। एन्ड यस, माधव दाई रेगुलर फलोवर्स हुनुहुन्छ भोइस अफ नेपालको। कहिलेकाहीँ हामीले टाइममा एपिसोड हेर्न छुट्याउँछौँ तर उहाँ छुट्याउनुहुन्न। सानोभन्दा सानो कहिलेकाहीँ गल्ती गइहाल्यो भने बाबु त्यहाँनिर त यो गल्ती गएछ भनिहाल्नुहुन्छ उहाँ। What is this? चारजना कोचको अनुहारमा मुस्कान नै छैन। आज कोच दीप, कोच राजु र यसै गरी कोच आस्था र सँगसँगै कोच प्रमोद, निकै नै टेन्सनको माहौल छ यहाँ। अडियन्स रिजल्ट एनाउन्स गर्ने हो कि होइन? ओके, अब त्यो नाम म लिन गइरहेको छु जो बन्दै हुनुहुन्छ नेपालको दोस्रो भोइस अफ नेपाल, कोच राजु। निकै नै टेन्सनको माहौलमा मैले उहाँलाई देखिरहेको छु। यस, आज उहाँ बोल्न चाहिराख्नु भएको छैन कोच राजु। र यसै गरी कोच प्रमोदतर्फ पनि म लाग्न चाहन्छु। निकै नै टेन्सनको माहौल छ यहाँ। कोच आस्था आरिफलाई हेरेको हेरे हुनुहुन्छ। एन्ड यस, कोच दीप गएको एपिसोडमा त ड्रेस म्याचिङ थियो र आज पनि फिनालीमा पनि कलर म्याचिङ नै गरेर आउनुभएको छ टिम दीप। र यसै क्षेत्र नम्बर 3 का कृष्ण राई यहाँ हामीसँग मैले देखिरहेको छु, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृष्ण राई सर, पालो अब रिजल्टको। यस चारैजना ट्यालेन्टको अनुहारमा यो टेन्सन मैले देखिरहेको छु। र यसै गरी सर्वेन्द्र खनालज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। शैलेन्द्र खनाल सरलाई।
Arif, Vikas, Sanish Ram Limbu. Alright, yes, ladies and gentlemen, अब यहाँहरूलाई धेरै हामी पर्खाउने छैनौँ। यी चारजना मध्ये को बन्दै हुनुहुन्छ त नेपालको दोस्रो भोइस अफ नेपाल? यो एउटा ऐतिहासिक मोमेन्ट यहाँ बन्दैछ। यति धेरै रेस्पेक्टेड हाम्रो स्पोन्सर्सहरूको माझमा चारजना ट्यालेन्टलाई मैले देखिरहेको छु। ओके, विनर बन्नेलाई त युनाइटेड सिमेन्टले घर बनाउनको लागि पुरै 3 तलाको घर बनाउनको लागि युनाइटेड सिमेन्ट दिँदैछ। हाम्रो जस्ट जोकिङ, सिरियसली नलिनु। र हामी अहिले युट्युब लाइभ स्ट्रिमिङमा पनि छौँ। 132K live, 135K live streaming छ। Yes, it's another record. र यसै गरी एनआइसी एसिया ब्याङ्कले तपाईँहरूको लागि एउटा राम्रो अकाउन्ट खोलिदिँदैछ। र अब आइएनजी ग्रुपको तर्फबाट यदि तपाईँ अझ फर्दर पढ्न चाहनुहुन्छ भने स्कलरसिपको पनि प्रदान छ। लोटस व्हाइट ग्लो। यसै गरी डिआइजी चन्द्र सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अनि यस भोलि पर्सि बिहा गरिसकेपछि हुन त श्रीमतीलाई दिने धेरै टाढाको कुरा हो। हिमालय हर्बल र यसै गरी लोटस व्हाइट ग्लोको तर्फबाट आकर्षक गिफ्ट ह्याम्परहरू पनि तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। र अरू थुप्रै केएनपी पेन्ट छ हामीसँग घर बनाउनको लागि, घर रङ्गाउनको लागि। So audience, should I announce the name? नाम एनाउन्स गरौँ, को बन्दै हुनुहुन्छ त the भोइस अफ नेपाल season 2 को विजेता? Yes, I'm still waiting for the result. Still waiting for the result. Vikas Limbu, Arif Rao, Sanish Shrestha, Ram Limbu. यी चारजनामा को बन्दै हुनुहुन्छ त भोइस अफ नेपाल सिजन 2 को विजेता? Thank you sir. गएको हप्ताको प्रस्तुति र यसै गरी त्योभन्दा अघिल्ला कार्यक्रममा यहाँहरूले दिनुभएको प्रस्तुतिको आधारमा पुरै हप्ताभरि विश्वभरि छरेर बसिरहनुभएका दर्शकहरूले तपाईँको लागि भोट गर्नुभएको छ। बढीभन्दा बढी सङ्ख्यामा यहाँहरू चारैजनाको भोट आएको छ, तर थोरै मात्रै भोटको अन्तरले गर्दा आज एकजना बन्दै हुनुहुन्छ the भोइस अफ नेपाल season 2 को विजेता, र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ Ram Limbu. Congratulations, Coach Pramod.
त्यही भएर
Yes, congratulations one more time for the team Pramod. And yes, Sanish, Arif and Vikas, you guys are already the winner. आज अर्को एउटा इतिहास यहाँ रचिँदैछ। Team Pramod, the voice of Nepal season 2 को विजेता यहाँ बन्न सफल भएको छ। So congratulations one more time. Yes, congratulations, Coach Pramod. र तिनैजना कोचलाई हामी यहाँ स्टेजमा